नमस्कार सम्पूर्णमा। 2082 साल साउन 19 गते सोमबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा कुलिङ अफ पिरियडमा त्रुटि, सांसद र कर्मचारी दुवै जिम्मेवार शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। संघीय निजामती सेवा विधेयकको प्रतिवेदन लेखनका क्रममा त्रुटि भएको निष्कर्षमा संसदीय छानबिन विशेष समिति पुगेको छ। त्यसैगरी माओवादीमा अन्तर्द्वन्द्व यथावत शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। अन्तर्द्वन्द्वको चपेटामा परेको नेकपा माओवादी केन्द्रले पार्टीको स्थायी कमिटी बैठकले समस्या समाधान गर्ने बताए पनि केही निष्कर्ष निकालेको छैन। सुदूरपश्चिममा रोपाइँ सकिँदा मधेसमा सुक्खा शीर्षकमा छवि सापकोटाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। साउनको तेस्रो साता लाग्दा समेत मधेस प्रदेशमा रोपाइँ हुन सकिरहेको छैन। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। 100 प्रावधान खारेजीको ऐन राजपत्रमा प्रकाशित, विभागले माग्यो मन्त्रालयसँग राय शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। वैदेशिक रोजगार व्यवसायीको इजाजत नवीकरणका लागि वार्षिक 100 जना कामदार अनिवार्य रूपमा वैदेशिक रोजगारीमा पठाउनु पर्ने प्रावधान खारेज भएको ऐन नेपाल राजपत्रमा प्रकाशित भएको छ। त्यसैगरी वैदेशिक रोजगार ऐन के के संशोधन भए शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक मार्फत वैदेशिक रोजगार ऐन 2064मा संख्या 100 खारेजीको साथै व्यवसायीलाई हुने जरिवानामा मुख्य संशोधन भएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। निर्मला हत्या प्रकरण नयाँ सिराबाट अनुसन्धान गर्न गृहमन्त्रीको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। केसीसी एक्जिबिट 2025 सम्पन्न, एआई र व्यावहारिक शिक्षामा जोड शीर्षकमा खिमराज गिरीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। त्यसैगरी डाक्टर कलाम युथ रत्न अवार्ड 2025बाट महताब खान सम्मानित शीर्षकमा सहबाज खानले कपिलवस्तुबाट समाचार लेखेका छन्। बहुविवाहलाई छुट दिने प्रस्तावित कानुन तत्काल रोक्न महिला संघको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। छोराको मृत्युसँग जुधिरहेकी आमा, जीवनसँग लडिरहेका डिकेश शीर्षकमा दिलमाया साईले मध्याह्नका लागि जुम्लाबाट समाचार लेखेकी छन्। साउदीमा 31औं विश्व आदिवासी दिवस मनाइने शीर्षकमा अन्जान गुभाजुले साउदी अरबबाट समाचार लेखेका छन्। कालिका क्याम्पसलाई क्युएए प्रमाणपत्र शीर्षकमा समाचार प्रकाशित भएको छ। करोडौं ठगेर रामधुनीका रमेन्द्र फरार शीर्षकमा तेज बलले इटहरीबाट समाचार लेखेका छन्। संघीय खानेपानी कार्यालय अर्घाखाँचीबाट बुटौल सर्ने शीर्षकमा सूर्यप्रसाद भूषालले मध्याह्नका लागि अर्घाखाँचीबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ। बैंकिङ ब्याज दरले उठाएको प्रश्न शीर्षकमा शङ्करमान सिंहले आफ्नो विचार लेखेका छन्। त्यसैगरी IT क्षेत्रबाट कसरी लाभ लिने शीर्षकमा अपूर्व नेपालले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। संसदकै मजाक शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। सांसदको मुख्य काम कानुन निर्माण हो। यही मुख्य काम उनीहरूको ध्यान कतिको छ भन्ने विषय कुलिङ अफ पिरियडमा भएको गडबडीले उजागर गरिदिएको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौँ। पूर्वाधार विकासमा छत्रेश्वरीमा महत्त्वपूर्ण उपलब्धि, 21 खानेपानी ट्याङ्की निर्माण, 186 मिटर सडक कालोपत्रे शीर्षकमा प्रदीप मगरले सल्यानबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। मिरुनालाई दोस्रो हिट ह्याट्रिकको आशा शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी पुरानो समयको सेटमा क्याप्टेनको छायाङ्कन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। रविन्द्र बने MFN champion बन्ने पहिलो नेपाली खेलाडी शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाली अन्डर 20 महिला रग्बी टोली घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। सुनकोशी मरिन डाइभर्सन 7 वर्षमा 37% प्रगति शीर्षकमा मध्याह्न संवाददाताले धनुषाबाट समाचार लेखेका छन्। मेट लाइफ नेपाललाई ग्रेट प्लेस टु वर्क प्रमाणपत्र शीर्षकमा समाचार प्रकाशित भएको छ। आइएमए लाइफका बिमितलाई ओम हस्पिटलमा छुट हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल चेम्बर र श्रीलङ्का चेम्बर बीच रणनीतिक साझेदारी शीर्षकमा समाचार प्रकाशित भएको छ। दिपल S07 ICA नेपालमा सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस् भोलि पनि। यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।